भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले वार्षिक रूपमा घरेलु उद्योग प्रवर्धनका निम्ति यसरी कार्यक्रम आयोजना गरिरहँदा पक्कै पनि भक्तपुरका घरेलु उद्योग व्यवसायहरूलाई हौसला प्रदान गरिएको छ नै, तर उहाँहरूले आफूले गर्नुभएको उत्पादनलाई मेला मार्फत यसरी प्रवर्धन गरी भक्तपुरका घरेलु उत्पादनलाई प्रचार प्रसारका निम्ति यसरी प्रवर्धन गरिरहनु भएको छ। यसलाई व्यावसायिक व्यापार मेला नभनिकन जुन खालको यो उत्पादन प्रवर्धन मेला भन्नुभएको छ, वास्तवमा यो उत्पादन प्रवर्धन मेला नै हो। किन भन्दाखेरि यसरी वार्षिक रूपमा उहाँहरूले एउटा पर्व जस्तै आफूले गर्नुभएका उत्पादनलाई यसरी प्रवर्धन गरिरहँदा भक्तपुरको पहिचान झल्किन्छ। यसबाट भक्तपुरमा भएका घरेलु उत्पादनहरूको पहिचान झल्किन्छ। हामी भक्तपुर कला र संस्कृतिमा मात्र धनी होइन, घरेलु उत्पादन गर्नमा पनि हामी सिपालु छौँ भक्तपुरवासीहरू। सोही सिपलाई हामीले प्रवर्धन गरी रोजगारमूलक, आयमूलक र यसलाई देश विदेशसम्म निर्यात गर्न सक्ने वातावरण गर्न सक्यो भने यसले पक्कै पनि रोजगारको क्षेत्रमा केही हदसम्म योगदान पुर्याउँछ भन्ने विश्वास गर्न सकिन्छ। यति मात्र होइन, घरेलु उत्पादनले विदेशी मुद्रा आर्जन गर्न पनि ठुलो सहयोग गर्ने गरेको छ। यहाँ उत्पादित घरेलु वस्तुहरू जस्तै हस्तकला, काष्ठकलाका सामानहरू विशेष गरी चीन, भारत लगायत युरोपियन देशहरूमा समेत निर्यात हुने गरेको छ। यसले विदेशी मुद्रा आर्जन गर्न केही हदसम्म हामीलाई सहयोग गरेको छ र व्यापार घाटामा कम गर्न पनि केही हदसम्म यसले कम गरेको छ। घरेलु उद्योग सङ्घले एक खालको अपनत्व लिएर जसरी यो वार्षिक कार्यक्रम आफ्नो क्यालेन्डरमा राखेर यो भक्तपुरको वडा नम्बर 1 स्थित नःपुखुलाई एउटा घरेलु उत्पादन प्रवर्धन गर्ने स्थलको रूपमा परिचित गर्दै आउनुभएको छ। त्यसका लागि आयोजक संस्थालाई र सो कार्यक्रमको प्रायोजन गर्ने उद्योग तथा वाणिज्य कार्यालयलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।